सो यसरी अब मम्मी रोएको देख्दाखेरि हुन्छ नि, तपाईँ पनि अब रसाइसक्यो आँखा है,
रुनु मन त लागिहाल्छ नि।
एकदमै होइन?
मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। तपाईँले सर्च गर्नुहुन्छ भने जसले मलाई फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, कोही कोही दर्शकहरू हुनुहुन्छ जसले सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यो कुरालाई म मान्छु। किनभने 100% कोही पर्फेक्ट हुँदैन। मेरो दर्शक त यो हो जसले मलाई रात दिन सपोर्ट गरिराख्नु भएको छ, रात दिन म्यासेज गरिराख्नु भएको छ, रात दिन पोजिटिभ भाइब्सवाला मलाई फिल दिइराख्नु भएको छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? ठिकै लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? धेरै राम्रो राम्रो छ। रुनुभयो? दुवैजना रुनुभयो हो?
निस्क्यौँ। विदेशी फिल्महरू हेरे जस्तै महसुस हुन्छ, कहीँ पनि नेपाली फिल्म रहेछ भनेर जुन हेप्छन् नि पहिले जुन प्रथा थियो त्यो छैन। अब थोरै लगानीमा विदेशी फिल्महरूलाई टक्कर गर्ने गरी नेपाली फिल्म बन्न थालेको छ, राम्रो छ, फुल मनोरञ्जन छ।
हजुर। सो जस्तै अब तपाईँलाई देख्दा अब धार्मिक कुराहरूकै कुरा गरौँ होइन, किन नेपाली फिल्महरूमा चाहिँ खासै धर्मलाई चाहिँ अझ त्यति धेरै जोडिएको हुँदैन भनौँ न होइन। यहाँ चाहिँ तपाईँले हुन्छ नि धर्मलाई चाहिँ कतिको जोडिएको र राम्रोसँग देखाइएको पाउनुभयो त?
होइन, यसमा राम्रो पक्ष के रहेछ भने लभ स्टोरीलाई पनि संस्कारसहित देखाएको छ क्या। जस्तो अब लभ स्टोरी अहिले जुन कुनै कुनै फिल्म हामीले हेर्दाखेरि कहिलेकाहीँ देखिन्छ एकदम रफ बोल्ने, अनि मतलब परिवार बसेर सँगै बस्दाखेरि बोल्न नमिल्ने शब्दहरू पनि बोल्ने, त्यतिखेर दर्शक हाँसेर त्यो त्यसरी फिल्म बनाउने चरणमा संस्कारमा बसेर राम्रो वेशभूषा लगाएर सांस्कृतिक धरोहरहरू देखाएर एउटा हुन्छ नि सांस्कृतिक पक्षलाई नि बलियोसँग प्रस्तुत गरेको छ। लगभग साउथको मुभीहरूमा चाहिँ सांस्कृतिक पक्षलाई चाहिँ जोड्छन् क्या उनीहरूले मनोरञ्जनमा, यसमा चाहिँ मनोरञ्जन र सांस्कृतिक पक्ष जोडेको छ र त्यसले सबै सपरिवार बसेर हेर्दाखेरि आनन्द दिन्छ र विभिन्न ट्विस्टहरू छन्, किनभने फिल्म हेर्दै मजा आउँछ। अब सक्यो सक्यो भने चाहिँ फेरि कथा सुरु हुन्छ, त्यही भएर सबै जनताले हेरेर मनोरञ्जन लिनुभयो हुन्छ।
हजुर
किनभने हामीले अरबौँ पैसा विदेशीलाई हामीले मनोरञ्जनको नाममा पठाइसकेका छौँ, स्वदेशमै विदेशीले बनाए बराबर फिल्म कसैले बनाउँदैछ भने त्यो त हेरेर मनोरञ्जन लिइदिँदा सबैलाई राम्रै हुन्छ।
हस् हस्, thank you so much sir.
हस्, धन्यवाद।
लाग्यो फिल्म राम्रो लाग्यो? तपाईँ रुनुभयो क्या हो? तपाईँको त आँखा पुरै रातो छ त, रुनु भएको हो?
ए उनी त धेरै रोइन्।
हो, कसलाई देखेर रुनु भएको तपाईँ? को आमा? बिपना आमालाई देखेर रुनु भएको हो? अनि किन? अनि त्यस पछाडि अब गएर बाहिर भेटेर हग गर्ने होला नि त हो? हो, ओके। कस्तो लाग्यो? राम्रो लाग्यो? को मन पर्यो? बिपना मम्मी?
हो भन्न न,
हो हो, तपाईँ नि रुनुभयो? कति रुनुभयो? धेरै। ल अहिले बाहिर गएर हग गर्ने। हस्, thank you. कस्तो लाग्यो?
एकदमै राम्रै रोएर आँखा त यस्तो भइरहेको छ, मन छोयो जे होस् होइन, मन छोयो।
तपाईँ पनि रुनुभयो? ओके, हजुर
यस्तै फिल्म फेरि आउनुपर्छ।
हजुर। नारायणी, नारायणी मन पर्यो रे। उता मम्मी रुँदै हुनुहुन्छ है, बिपना दिदीको मम्मी हो? ओके। सो हामीसँग चाहिँ यता बिपना थापाजीको मम्मी पनि हुनुहुन्छ है, बिपना दिदी नै हुनुहुन्छ। आज 16 वर्ष पछाडि छोरीलाई फेरि पनि पर्दामा देख्न पाउनु भएको छ मुवा है, कस्तो लाग्यो पहिला समग्रमा? हुन त आँखा रसाएकै छन् है, रोइरहनु भएको छ।
रसाइहाल्छ नि अब।
के कुराले मन छोयो मम्मी आज तपाईँलाई?
अब आमाको उसमा अब यति हुँदो रहेछ आमालाई, मलाई पनि त्यति नै हुन्छ नि त, आमा भनेको कस्तो हुँदो रहेछ भन्ने सबै होइन र।
हजुर हजुर। छोरीलाई नि यत्रो वर्ष पछाडि पर्दामा देख्दा खुसी चाहिँ हुनुभयो कि भएन?
अब खुसी पनि भइयो, खुसीको आँसु पनि झऱ्यो।
खुसीको आँसु पनि झऱ्यो है। हजुर, सबैजना जो जसले यति बेला हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर।
हाम्रो
फिल्म कस्तो छ के भन्न चाहनुहुन्छ अरे?
फिल्म एकदम राम्रो छ, अब सबैजना आएर हेरिदिनु भनेर भन्नु त्यही हो।
छोरीलाई एकचोटि अँगालो मारिदिनु न त। सो यसरी अब मम्मी रोएको देख्दाखेरि हुन्छ नि, तपाईँ पनि अब रसाइसक्यो आँखा है,
रुनु मन त लागिहाल्छ नि।
एकदमै होइन? तपाईँ त योभन्दा अगाडि पनि छोरा किनभने अलिकति परै हुनुहुन्छ तपाईँभन्दा होइन?
म पहिलोचोटि रोएको यस्तो। अब मम्मीलाई चाहिँ अब म देखेर रुन मन लाग्यो होला होइन, मलाई सम्झेर, अब छोराछोरी सम्झेर मलाई चाहिँ कुसुको एकदम बाबुको याद आउँछ क्या त्यतिखेर। त्यस्तै हो, अब इमोसनल भइहालिन्छ है मुभी हेर्दाखेरि, अलिकति डुबेर हेरिन्छ। म चाहिँ मुभी हेरेको होइन, मम्मी रोएको देखेर रुन मन लागेको।
यो मातृत्व भन्ने कुरा नै सायद अलिकति त्यस्तै रहेछ होइन। अहिले छोरालाई कतिको मिस गरिरहनु भएको छ?
म आफै पनि आमा भएर पनि हो, एकदमै मिस गर्छु।
एकदम राम्रो लाग्यो, एकदम रुवाउने खालको लाग्यो।
रुनुभयो?
एकदमै एकदमै रोएँ।
रुनुभयो? हजुर है। कसको याद आइरहेको थियो तपाईँलाई त्यो चलचित्र हेरुन्जेल?
एकदमै त्यो आमा छोराको।
छोराको। छोरा अहिले कहाँ हुनुहुन्छ?
अहिले विदेश गएको छ।
विदेश जानुभएको छ है। कुरा हुन्छ होला नि है?
एकदम।
अब यो विदेशी फिल्मलाई रिप्लेस गर्ने खालको छ नेपाली।
चलचित्र ह्रस्व दीर्घ एकदमै राम्रो छ, फुल प्याकेज छ, अलिअलि कमेडी पनि छ, एक्सन पनि छ। एउटा राम्रो प्रेम कथा, जुन चाहिँ एउटा प्रेमको सुरुवातदेखि चाहिँ अन्तसम्मको जुन चाहिँ एउटा प्रेम कथा चलचित्र ह्रस्व दीर्घमा देखिन्छ, त्यो चाहिँ एकदमै दर्शकहरूलाई जोड्छ जस्तो लाग्छ मलाई। एकदम मन पर्यो मलाई।
इमोसन, किनभने धेरैजना दर्शक चाहिँ यहाँ रुँदै इमोसनल हुँदै गइरहनु भएको थियो होइन, तपाईँ चाहिँ कतिको इमोसनल हुनुभयो?
इमोसनल छ कुनै कुनै पार्ट चाहिँ, जुन चाहिँ आमा छोराको। अर्को कुरा चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रमा जुन चाहिँ हाम्रो लेजेन्ड आर्टिस्ट हुनुहुन्थ्यो बिपना थापा दिदी, उहाँ धेरै समयपछि फेरि फर्केर आउनुभएको छ। उहाँलाई अहिलेको समयमा हेर्दाखेरि चाहिँ एक किसिमको कनेक्सन, एक किसिमको गुजबम्प चाहिँ त्यसै पनि आउँछ। उहाँको अभिनय अहिले पनि त्यत्तिकै बुलन्द छ एकदमै, होइन?
जीवन्त छ।
त्यो हेर्दाखेरि चाहिँ उहाँलाई आमा छोरासँगको जुन चाहिँ कनेक्सन र इमोसनल छ, त्यो इमोसनमा चाहिँ मान्छेहरू, दर्शकहरू रोइराख्नु भएको छ।
हजुर। र जो जो दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ होइन, यो फिल्म किन हेर्नुपर्छ मेन तपाईँलाई लागेको कुरा चाहिँ?
यो एउटा राम्रो फुल कमर्सियल प्याकेज चलचित्र हो, एउटा लभ स्टोरी फिल्म एउटा। अनि अर्को कुरा चाहिँ यसमा पुरानो जेनेरेसनदेखि लिएर अहिलेको सबै जेनेरेसनहरूको कलाकारहरूलाई जोडेको छ। र अर्को चाहिँ देश तथा विदेशमा जस्तै हामीले बढी जस्तो नेपाली दर्शकहरू हाम्रो नेपाली जति पनि चलचित्रहरू केही हदसम्म बलिउडबाट इन्सपायर भइराखेको हुन्छ, किनभने हाम्रो प्याटर्न एउटै हो भनेर त्यही त्यही फ्लोमा गइराखेको हुन्छ। र त्यही आर्टिस्टहरू आएर चाहिँ नेपाली चलचित्रमा चाहिँ हाम्रो नेपाली अभिनय मार्फत चाहिँ उहाँले जुन चाहिँ प्रेम दर्शाउनु भएको छ, नेपाली चलचित्र क्षेत्रसँग जोडिनु भएको छ, यो साइनोलाई पनि हामीले चाहिँ एक किसिमको चाहिँ पोजिटिभ भाइब्स लिएर चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ।
माहौल यही खुसी भनेर कुरा गर्नु होइन, किनभने दर्शकको माया र साथ त तपाईँहरूले पाइ नै राख्नु भएको छ होइन। अब भर्खरै न्युजमा प्राप्त भएको छ कि ह्रस्व दीर्घले 2 दिनमा 2 करोडभन्दा माथि प्लस ग्रस गर्यो भनेर निर्मात्री पनि भएको हिसाबले के हो खास कुरा?
हजुर, हाम्रो चाहिँ डिस्ट्रिब्युटरबाट चाहिँ यही खबर आयो हामीलाई होइन, हाम्रो मेलमा पनि त्यही खबर आयो। अनि त्यसरी नै अहिले सेयर पनि गर्न भ्याएको छैन मैले त, भर्खरै मात्र थाहा पाएको मैले पनि।
हजुर,
र आजको कलेक्सन चाहिँ भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
आजको कलेक्सन
शुक्रबार र शनिबारको चाहिँ 2 करोड CR plus छ।
प्लस होइन,
मेरो जिब्रो लटपटेको होइन, बोल्न पनि बोल्दा बोल्दा त्यो पानी भइरहेछ। हजुर,
खुसी मिलिरहेछ कि सन्तुष्टि चाहिँ हुनुहुन्छ कि नै?
100% सन्तुष्टि छु नि, किन छैन र होइन। अझै भोलिको दिन हेर्न बाँकी छ, पर्सिको दिन हेर्न बाँकी छ, तर अस्ति 2 दिन र आज 3 दिनको दर्शकको मायाले, साथले र बक्स अफिस कलेक्सनले चाहिँ खुसी नै दिलाएको छ।
अब त्यो सँगसँगै हामीले कता काहीँ देखिरहेको छौँ कि फिल्म के बनेको होइन राम्रो छैन भनेर पनि कतै काहीँ दर्शकहरूको हामीले कमेन्ट्स देखिरहेछौँ होइन। त्यो कमेन्ट्सहरूलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ र के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो फिल्म के बनाएको भनेर?
मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। तपाईँले सर्च गर्नुहुन्छ भने जसले मलाई फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, कोही कोही दर्शकहरू हुनुहुन्छ जसले सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यो कुरालाई म मान्छु। किनभने 100% कोही पर्फेक्ट हुँदैन होइन, सबैमा कमी कमजोरी हुन्छ होला, मेरो चलचित्रमा पनि केही कमी कमजोरी होला, तर स्टार्टिङदेखि एन्डसम्म जसले हान्छ त्यो नियोजितै हुन्छ क्या, त्यसले त्यही इन्टेन्सनली नै यसको नराम्रै बनाऊँ नराम्रै गरौँ भन्ने हुन्छ। त्यो अनुसारको कमेन्ट मेरो दर्शकहरूले चाहिँ दिनुभएको छैन, त्यो कसै अरूबाट परिचालितहरू हुनुहुन्छ। र उहाँको वाल हेर्ने हो भने, उहाँको सबै चिज बायोग्राफी हेर्ने हो भने उहाँले पहिल्यैदेखि यो चलचित्रलाई पेलिराख्नु भएको छ होइन। हाम्रो चलचित्रलाई रिलिज भएर मात्र होइन, पर्सनली मलाई होइन, अब पर्सनली सिनेमाको हिरो हरिहर अधिकारी मेरो श्रीमानलाई पहिलेदेखि पेलिराख्नु भएको छ, जसले बोलिराख्नु भएको छ। त्यो भएर त्यो चिजलाई चाहिँ अब मैले चिन्ता लिन छोडेँ, सबै कुरा थाहा पाइसकेँ नि त। पहिला त के हो के हो भन्ने थियो, तर अहिले चाहिँ मेरो दर्शक होइन, मेरो दर्शक त यो हो जसले मलाई रात दिन सपोर्ट गरिराख्नु भएको छ, रात दिन म्यासेज गरिराख्नु भएको छ, रात दिन पोजिटिभ भाइब्सवाला मलाई फिल दिइराख्नु भएको छ।
अब त्यो सँगसँगै पेल्नेको कुरा साइडमा पनि अहिले यहाँ दर्शकहरू कतिपय केटीहरूले भनिराख्नु भएको थियो मलाई त हिरो मन पर्यो भनेर लाइन लाग्न थालिसक्नु भयो त हरिहर दाईको पछाडि।
लागेन त के भन्छ,
यसमा चाहिँ खुसी लागिरहेछ कि दुःख?
मलाई खुसी लागिरहेछ किनभने मेरो श्रीमान पछि त हिरो हो नि त होइन र, सिनेमाको हिरो, उहाँलाई पछि लाग्नु, केटी पछि लाग्नु, अनि केटीले मरिहत्ते गर्नु, सबै चिज गर्नु त मेरो लागि खुसीको कुरा हो एज अ मेकर।
ईर्ष्या चाहिँ त्यो मनमा कता काहीँ श्रीमती भएको हिसाबले चाहिँ ईर्ष्या चाहिँ छ कि छैन?
छैन, मेरो श्रीमानले पो हेर्नु भएन त, उहाँलाई त जतिले हेऱ्यो नि के फरक पर्यो त।
हो? ओके बिपना the emotional.
मेरो भाइको छोराले भनेको हजुर त भाइरल भइसकेन नि, फेस सबैलाई देखाएर क्यामेराको अगाडि हिँड्थ्यो न रे,
ए हो,
अनि भाइरल हुन्छ रे, त्यो दिदी त भाइरल भइसक्यो रे,
ए हो,
म भाइरल भएन रे, सबै क्यामेरा त्यता छ, त्यता हिँड्छु न पु आन्टी भन्छ।
ओके हो,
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 हजुरलाई चाहिँ कस्तो लाग्यो त? उहाँ कस्तो लाग्यो? अनि त्यसपछि हिरोइन
मुभी हेऱ्यो? कस्तो लाग्यो त मुभी?
राम्रो लाग्यो
कति धेरै राम्रो लाग्यो भन त, एकदमै।
एकदम धेरै।
अनि ऊ हिरोइन चाहिँ भाइरल भयो रे, पु आन्टी चाहिँ भाइरल भएन।
आन्टी त झन् यति भाइरल, यति भाइरल कि भगवान्, अहिले त टिकटक खोलौँ, ओ my God, 3 lakhs जनाले चाहिँ टिकटक बनाइसक्नु भएको रहेछ आमाको सङमा, भनिसके पछाडि कति भाइरल होला र।
पु आन्टी क्यामेरा भएको ठाउँमा हिँड्छु न, त्यो दिदीको सबै क्यामेरा भयो अरे, ऊ भाइरल हुन्छ रे।
त्यही दर्शकहरूले आएर फिल्म अझ हेर्नुभयो भने त।
अनि हेर्दै हुनु, आउँदै हुनुहुन्छ, अस्ति त लागेको छ, आउँदै हुनुहुन्छ दर्शक।
कहाँ म यहाँ इन्टरभ्यू दिनुपर्छ।
ओके बिपना दी, थोरै अघि अलिकति इमोसनल माहौल भयो होइन, थोरै सेयर गर्नु पर्दाखेरि के भन्नुभयो मम्मीले स्पेसल्ली हजुरलाई पर्सनली?
कस्तो छ भने अब आमा भन्नेको शब्दै त्यस्तो छ है, त्यो आमा भन्ने शब्दलाई चाहिँ के हो भन्ने कुरा छोरी भनेर बुझ्या मात्र छ उसले, आमा भएर बुझ्न अझै बाँकी छ। छिट्टै उसलाई पनि म आमा भएर बुझ्ने कोसिस गर भन्छु। अर्को कुरा you understand what I'm saying, आमा बन्नु पर्यो भनेको के
आइन
त्यो त
छिट्टै
आमा म यस्तो हो दिदी, आमा भने मैले होइन मेरो आफ्नो बच्चालाई जन्म दिएको छैन होला, तर
आमा भएर बुझ,
छैन, तर
मेरो घरमा मैले यतिजना बच्चाहरू हुर्काएको छु कि पाल पोषण सबै चिज ममा त्यो अनुभव छ। मजाले आमाको दिदी भन्छन्, कसैले आन्टी भन्छन्, जे भन्छन्, तर आमाको फिल चाहिँ मलाई दिलाउनु भएको छ सानो सानो बच्चाहरूले।
त्यो आमा यो पार्टमा हेर्दाखेरि, आफूले फिल्म हेर्दाखेरि, अब हुन त आफैले फिल्म खेलिसके त्यो धेरै पटक हेरिसक्दाखेरि नि अहिले पनि त्यो आमाको पार्टवाला हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? इभन दर्शकहरू चाहिँ एकदमै धेरै इमोसनल,
म जतिचोटि हेर्छु इमोसनल हुन्छु त्यो कुरामा, जतिचोटि हेर्छु क्या। अब गीत यसो टिकटक आयो भने पनि श्रिङ्ग हुन्छ जिउ होइन, फिल्ममा हेर्दाखेरि पनि। अहिले त झन् यो क्लिप्सहरू यस्तो भाइरल भइरहेछ टिकटकमा, फिल्मको सबै मुभी नै आउला जस्तो भइसक्यो। त्यो पनि दर्शकले फेरि कतिपय दर्शकले मन पराएर सेयर गरिराख्नु भएको छ, त्यसलाई पनि नेगेटिभली सोच्न मिलेन होइन। त्यो क्लिप्स हेर्ने बित्तिकै फिल हुन्छ कि श्रिङ्ग हुन्छ, कस्तो अर्कै फिल हुन्छ।
जस रमाइलो छ, खुसी हुनुहुन्छ।
एकदमै
विपना चाहिँ थोरै भावुक पनि हुनुहुन्छ नि अघि, त्यो कुरा थोरै खोलाउन, किन कुन कुराले धेरै, कुन कुराले एकदम भावुक बनाएको थियो?
थोरै होइन धेरै नै भावुक भएको थिएँ।
तपाईँ बोल्न पनि सकिराख्नु भएको थिएन।
मम्मा रोइरहेको थियो क्या, भित्र गएँ म होइन, अनि गएर भिडियो बनाउँछु, मेरो फ्यामिलीहरू हेर्न आएको के रहेछ भनेर हेर्दाखेरि मम्मी त कस्तो घुक्क घुक्क गरेर रोइरहेको रहेछ क्या। अनि त्यो टाढैबाट हेर्दाखेरि कस्तो त्यो भिडियो बनाउनै सकिनँ, म पछाडिपट्टि आएँ अहिले। अनि अब त्यो चिजले एउटा हुन्छ नि, I'm also mother है, म पनि आमा हो, त्यो भएको हुनाले त्यो टच भइहाल्छ। अनि म बाहिर आएर तपाईँहरूको क्यामेराभन्दा यतापट्टि आएर कस्तो गाह्रो भयो, एकदम रुन आयो त्यो मम्मीको भाव देखेर। र त्यहाँ हलमा हरेक मदर, हरेक मान्छेहरू पनि, बच्चाहरू पनि एउटा सानो फुच्ची त आँखा रातो रातो बलेर भने पहिला सुरुमा त्यही फुच्चीले होइन उठेर नाचौँ कि भनेर एकदम डान्स गरेको छ।
कस्तो रोइरहेको।
तपाईँहरू हुनुहुन्थ्यो नि त्यति बेला, पुरा गीत आयो हलमा, एक्लै बाहिर आएर नाच्यो क्या त्यो फुच्ची।
हजुर हजुर हजुर
अनि त्यही बच्चा पछि यस्तो रुँदाखेरि ओ my God, यो त सानो बेलाको नीता हो कि जस्तो लाग्यो क्या मलाई, कस्तो रोएको त्यो बच्चा है।
हजुर
अनि अब एउटा बच्चादेखि लिएर ठुलो के भयो भने मम्माको याद आयो भने होइन, सबैलाई टच भएको छ।
हजुर,
काम गरेको जुन एक्जाम दिएको थियौँ हामीले, पढेर एक्जाम दिएको थियौँ, त्यो एक्जाममा अहिले पास मात्र नभएर हामी फर्स्ट पहिलो श्रेणीमा उत्तीर्ण भइराखेका छौँ।
डिस्टिङसन हानिसक्नुभयो।
त्योभन्दा पनि पहिलो श्रेणी भनौँ होइन, त्यसमा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसको लागि सम्पूर्ण हाम्रो यो भाव, हाम्रो यो फिल, हाम्रो यो कामलाई दर्शकमाझ पुर्याउने हजुरहरू सबैलाई र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यो इमोसनल कुरा अलिकति साइडमा लाउँदै रोमान्सको कुरा गरौँ न होइन। रोमान्स पनि यति धेरै मन पराउनु भएको छ। अब रोमान्स तपाईँहरू श्रीमान श्रीमतीमा रोमान्स नहुने कुरा पनि हुँदैन, रिलमा होस् चाहे रियलमा होस्।
ल रोमान्सको सोध्दै गर्नु, मम्माहरू जान लाग्छ है, म गर्छु,
रोमान्स म सुन्दिनँ है क्या
म मेरो रोमान्स भइसकेछ। अब यता
होइन। अनि त्यो अब आफ्नै श्रीमानसँग त्यो रोमान्स गर्दाखेरि चाहिँ पहिलाको त्यो भर्खर भर्खर लभ पर्दाखेरिको मुमेन्ट्सहरू कतिको याद आएको थियो?
त्यो याद आउने थियो, त्यो दिमागमै भएको थिएन, किनभने एज अ प्रोड्युसर पनि हो म होइन, आर्टिस्ट पनि हो, फेरि अगाडि हिरो पनि हुनुहुन्छ, आफ्नै श्रीमान भनिसके पछाडि काममा मात्र कन्सन्ट्रेट भयो। तर यति सजिलो हो कि मेरै श्रीमान हो भने जस्तो कतिपय ठाउँमा चाहिँ त्यो एकदमै नेचुरल फिल आउँथ्यो क्या, उहाँले हेर्दा हाँस्दा, मैले हेर्दा हाँस्दा, अन्त रोमान्स त के त्यस्तो त एकदम जेन्युन रोमान्स छ नि त फिल्ममा होइन, एकअर्कालाई न त्यसरी त्यो अब अर्कै खालको रोमान्स छ भनिसके पछाडि दर्शकले, कतिपय दर्शकले हेरिसकेपछि थाहा पाउनुहुन्छ।
हजुर हजुर।
अनि आफ्नै मान्छे भएर कतिपय ठाउँमा सजिलो पनि भयो, कतिपय ठाउँमा तर यो टाइपको भनेर सोच्ने चाहिँ टाइमै भएन क्या। एज
होइन, कुनै कुनै सिन काम गरिराख्दाखेरि हामी त अर्कै संसारमा छौँ कि क्या हो जस्तो चाहिँ लाग्यो कि लागेन?
यो फिल्मै अर्कै संसार हो, यो कुनै पनि जीवनमा मान्छेको रियल के अरे त्यो म्याच हुँदैन कि, तपाईँको लाइफमा नि हुँदैन, कसैको लाइफमा नि हुँदैन। यो इमेजिनेसनवाला स्टोरी हो यो एउटा होइन, जुन लभको एउटा फ्लो छ नि। भनिसके पछाडि तपाईँले के सोध्नु भएको थियो मैले बिर्सेँ,
होइन, त्यो हामी यो संसारमा जुन अहिले त्यही त नीता र हरिहरको संसारबाट हामी हरि र नारायणीको संसार हाम्रो छुट्टै संसार भयो भन्ने चाहिँ त्यो फिल भएको थियो कि थिएन?
दिमाग मेरो अन्त्य छ कि। सुटिङमा चाहिँ थिएन, तर अहिले फिल्म हेर्दाखेरि चाहिँ त्यो छुट्टै संसार लाग्छ। सुटिङमा चाहिँ थिएन, त्यो फिल भएको थिएन। अहिले फिल्म हेर्दाखेरि चाहिँ कहाँको राजकुमार हो, कहाँको राजकुमारी हो, कस्तो खालको लभ हो होइन, मिठो आनन्द चाहिँ फिल आउँछ।